पनि हुन्छ नि, तपाईँ एउटा मार्शल आर्ट होइन, अब व्यवसाय पनि, तपाईँलाई चाहिँ कृषि मन्त्री दियो भने त तपाईँलाई त घाँडो हुन्छ नि, होइन र?
त्यस्तो होइन, जति पनि माथिको लेभलले यो दे त्यो दे भन्नेमा लिने होइन नि त, पद र आफ्नो लिने होइन।
हजुर।
मान्छेले चाहिँ के गर्नुपर्छ भने मेरो क्वालिटी के हो त, मेरो सेक्टर के हो त, होइन।
हजुर।
खेल विधाको मान्छे छ, कृषि मन्त्री लगाइदियो।
हजुर।
अब कृषक खेती किसान बारेमा नलेज छैन भने उसलाई खेलकुद विधामा लाएर पनि त भएन नि त, होइन।
हजुर।
प्रत्येक मान्छेको उसको गुण, उसले गरेको योगदान अनुसार त्यो क्षेत्रमा दिनुपर्छ। अब डिफेन्सको बारेमा के थाहा छैन, अब रक्षा मन्त्री बनाइन्छ होइन, गृहमन्त्री बनाइन्छ, गृहमन्त्री।
हजुर।
त्यसले गर्दा नि हाम्रो देश अलिकति अरू राष्ट्रहरू धेरै हामी पछाडि छौँ। किनभने म कुरा गर्छु, चाइना र इन्डिया आजभन्दा हामी 50-60 वर्ष पहिला हामी बराबर थियौँ।
हजुर।
किन 62को वार 70को लडाइँ त हामीले त उनीहरू त भर।
दर्शकहरू, आज पनि हामी ठ्याक्कै धरान 16 अध्यक्षज्यू भोट माग्नु आउँदै हुनुहुन्छ र हामी यहाँ ठ्याक्कै अब हाम्रो देखिन्छ। भाइ नमस्ते।
मर्निङ मर्निङ भाइ।
अनि भोट माग्दै हुनुहुन्छ?
भोट मागेँ यो।
आज 16 र कति नम्बर हो भाइ?
आज 1 नम्बर।
1, 16, 12 पनि होला।
16 र 1 त 16 त अहिले कम्प्लिट गरेर 1 कम्प्लिट गर्ने प्लानिङ छ।
16 पहिले आउनु भएको थियो कि नै?
16 भइसकेको छ प्रायः आधी उधी। अब 1 चाहिँ प्रायः भएकै छैन। आज 1लाई ज्यादा फोकस गरेर चाहिँ हामी घर दैलो कार्यक्रम गर्छौँ।
अनि 16 आज 1, अब त 4 गते पनि आइसक्यो।
12 आइसक्यो।
4देखि त कोण सभाहरू गर्नुपर्ने होला। सुरुको कोण सभा चाहिँ कतातिरको निर्णय गर्नुभएको छ?
हाम्रो अब सबसे पहिला 4 गते चाहिँ हाम्रो झापा जिल्ला 1 नम्बर क्षेत्रको चाहिँ हाम्रो धुलाबारीमा हुनेछ।
झापा जिल्ला।
4को फेरि झिलझिलेमा ठुलो आमसभा छ।
हजुर।
सम्पूर्णलाई आउन पनि हामी आह्वान गर्छौँ झापावासीलाई।
हजुर। तपाईँ त केन्द्रीय सदस्य पनि समन्वयक पार्टीमा पनि पर्नु भएको छ।
हजुर हजुर सर।
अब यो पार्टीलाई कहाँसम्म लैजाने भन्ने त अध्यक्षको भन्दा पनि तपाईँहरूको चाहिँ जिम्मेवारी ठुलो होला नि, होइन सर?
हो, अब जति पनि अब एउटा उहाँ रुखो हाँगा बिगा हामी हो होइन, हाँगाले फलहरू कति फल्छ, त्यो हाँगाले त्यो फललाई कति थाम्छ भन्ने कुरा अब जति पनि केन्द्रको हाम्रो सदस्यहरूदेखि लिएर सम्पूर्ण हामी नेपालीले नै त्यसमा जिम्मेवारी हो होइन।
हजुर।
अब एउटा हर्क साम्बाङ त एउटा ऊ मात्रै हो नि त, जरा हो नि त, बाँकी यो पिल्लर हो।
हजुर। उहाँ चाहिँ एउटा पिलर,
अब घरको मूल खाँब हो, साइडको खाँबहरू कति बलियो हुन्छ हुन्छ हुँदैन भन्नेमा चाहिँ निर्भर हुन्छ यो संस्थालाई अगाडि बढाउनको लागि।
मेन पिलर। हजुर। अब सामाजिक सञ्जालमा जे अफवाह फैले पनि प्रसाद राई भनेको चाहिँ श्रम संस्कृति पार्टीको बलियो एउटा पिलर भनेर पनि हामी चिन्छौँ।
हजुर हजुर
अब आउने दिनहरूमा चुनाव सकेर पनि हार्नु जित्नु त आफ्नो ठाउँमा छ, होइन?
हो।
अब जिते केन्द्रमा गएर राजनीति गर्ने, जितिएन भने धरानलाई नै राजनीति थलो बनाउने पनि त होला नि, होइन तपाईँहरूको?
यस्तो हो, अब हामी भनेको यो श्रम संस्कृति एउटा सङ्गठन भनेको यस्तो सङ्गठन होइन, यो नेपाल र विश्वकै इतिहासको एउटा रेकर्ड पनि हो।
हजुर।
किनभने यो सङ्गठन भनेको हामीले वर्षौँसम्म काम गरेर समाज र देशलाई चाहिँ काम गर्न सक्छौँ र गर्छौँ भन्ने कुरा प्रमाणित गरेर मात्रै यो नेपालको संविधान विधान अनुसार होइन चुनाव आयोगमा दर्ता भएको यो एउटा पार्टी हो कि सङ्गठन हो कि।
हजुर। हजुर।
किनभने हामीले त यो सङ्गठन दर्ता भन्दा पहिला नै हामीले समाज र राष्ट्रलाई त प्रमाणित गरिसकेको हाम्रो सङ्गठन हो नि त।
हजुर।
त्यो भएर आउने दिनमा त हाम्रो त यो पाइलाहरू यो हाम्रो गन्तव्य त रोकिँदैन सर।
अब सामाजिक सञ्जालका कुरै टिप्पणी गर्ने भने धेरै कुरा छन्, तर हामीले देखेको प्रसाद राई चाहिँ एउटा व्यवसायी पनि हो, एउटा खेलाडीको मार्शल आर्ट पनि हो र एउटा आर्मी पनि हो।
हजुर हो
वान म्यान आर्मी त छँदैछ र विभिन्न कुरामा समातिएकोले गर्दाखेरि भोलि गएर राज्यमा साँच्चीकै जित भएर जानु पर्दाखेरि प्रसाद राईको मन्त्री चाहिँ बन्नु पर्दाखेरि कुन चाहिँ मन्त्री हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। म यो त्यो बन्ने म पदको लागि मैले त्यो कुरा गर्दिनँ होइन। मेरो काबिल कहाँसम्म, मेरो सेक्टर के हो भन्ने कुरा मलाई थाहा छ होइन।
हजुर।
हिजोको दिन म विशुद्ध म एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा खेलाडी हो होइन।
हजुर।
म अनि एउटा आर्मी, म एउटा मिलिट्री लिडर पनि हो होइन।
हजुर।
बाँकी मैले अब श्रम अभियान पनि मैले हिजोको दिनदेखि मैले वर्षौँदेखि चलाइरहेको छु होइन।
हजुर।
भोलि दिन मेरो क्वालिटी, मेरो सेक्टर के हो त्यो अनुसार मैले आफ्नो ड्युटीहरू गर्ने हो।
हजुर। होइन, त्यहाँ यस्तो पनि हुन्छ नि, तपाईँ एउटा मार्शल आर्ट होइन, अब व्यवसायी पनि, तपाईँलाई चाहिँ कृषि मन्त्री दियो भने त तपाईँलाई त घाँडो हुन्छ नि, होइन र?
त्यस्तो होइन, जति पनि माथिको लेभलले यो दे त्यो दे भन्नेमा लिने होइन नि त, पद र आफ्नो लिने होइन।
हजुर।
मान्छेले चाहिँ के गर्नुपर्छ भने मेरो क्वालिटी के हो त, मेरो सेक्टर के हो त होइन।
हजुर।
खेल विधाको मान्छे छ, कृषि मन्त्री लगाइदियो।
हजुर।
अब कृषक खेती किसान बारेमा नलेज छैन भने उसलाई खेलकुद विधामा लाएर पनि त भएन नि त होइन।
हजुर।
प्रत्येक मान्छेको उसको गुण, उसले गरेको योगदान अनुसार त्यो क्षेत्रमा दिनुपर्छ। अब डिफेन्सको बारेमा के थाहा छैन, अब रक्षा मन्त्री बनाइन्छ होइन, गृहमन्त्री बनाइन्छ, गृहमन्त्री।
हजुर।
त्यसले गर्दा नि हाम्रो देश अलिकति अरू राष्ट्रहरू धेरै हामी पछाडि छौँ। किनभने म कुरा गर्छु, चाइना र इन्डिया आजभन्दा हामी 50-60 वर्ष पहिला हामी बराबर थियौँ।
हजुर
किन 62को वार 70को लडाइँ त हामीले त उनीहरू त भर बन्दुकमै लडेको हो नि त उनीहरू पनि होइन।
हजुर
तर आज उनीहरू हजारौँ वर्ष हामी चाहिँ अगाडि गयो।
हजुर
त्यो भएर हामीले कुनै पनि आफ्नो सेक्टर आफूलाई थाहा नचिनेर पनि हो।
हजुर। अब तपाईँलाई ठ्याक्कै चुनाव आएको बेला हामी अरू कुरो सोध्यौँ न पनि, ठ्याक्कै अहिले तपाईँहरू भोट माग्दै गरेको बेला यसको कार्यनीति पनि अलिकति फरक भएको हुनाले अहिले त तपाईँलाई हामी भोट माग्नु सिवा अरू केही पनि भन्दैनौँ।
हजुर हजुर हो हजुर
त्यहाँपछि अरू कुरो त पछाडि हामी गरौँला। तपाईँ एउटा सफल व्यवसायिक पनि, र अन्तिममा म तपाईँलाई के पनि सोध्नु खोजेँ भन्नुहुन्छ भने कतिले हर्क साम्पाङ हार्छ भनेर भनेको छ, तपाईँहरूलाई चाहिँ के लाग्छ, हार्छ कि जित्छ?
हजुर। होइन, जसले हार्छ भन्ने कुरा उसको कर्तव्य हो होइन। एउटा हामी एउटा रिङ फाइटर, एउटा खेलाडीले रिङभित्र जति नै विक प्लेयरले पनि म हार्छु त भन्दैन कि, त्यो कोही मान्छेले उसलाई चाहिँ मेन्टली रूपमा उसलाई चाहिँ विक बनाउनको लागि चाहिँ त्यो हर्क साम्पाङ हार्छ भन्ने कुरा त त्यो हाम्रो will power कहिले पनि कम्ती हुँदैन। भन्नेलाई त जे पनि भन्छ नि होइन, तर त्यसको उसले नै नराम्रो भन्दैमा हामी निराशाको कुरै गर्दैनौँ कहिले पनि होइन।
हजुर,
त्यो भएर हामी एउटा रिङमा छिरिसकेको मान्छे त्यो रिङभित्र त हामी फाइट जितेरै अगाडि जाने भन्छ, हाम्रो एकदम जज्बाकै साथ अगाडि बढेको हो दाइ।
हस् त, धन्यवाद। हामी कुराकानी गर्दै गर्छौँ र चुनावी माहौलमा छौँ र चुनाव माग्ने प्रचार प्रसारमै छौँ अहिले हामी। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ अहिले हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यू, पूर्व मेयर, अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ। अहिले 16 नम्बरको स्वामी चोकको तेर्सो लाइनमा र आज चाहिँ त्यो सकेर चाहिँ 12-1 को पनि भन्ने कुरो सुनिएको छ। र यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ
यता हुनुहुन्छ?
यसरी चाहिँ
उनीहरूलाई देखाउनु पर्दैन हामीले।
घरभित्र पो पसियो त सरर लाएर ठुलो खालको कुकुर छोडिदियो भने त गाह्रो हुन्छ त।
ल अरूलाई पनि भन्नु होला है।
पर्यो नि हजुर, पर्यो।
15 15 भोट 15 15 45 भोट यहीँ भइहाल्यो, गन्दै पो हिँड्नुपर्छ क्या हो।
भइहाल्छ नि।
ल सर, ल हजुर। तेर्सो सुबिन्द्रजी उठ्नु भएको।
जय माटो,
जय माटो।
जय माटो। तपाईँ किन ढिलाउनु भएको? रिसाउनुहुन्छ होला अघिदेखि काम गरेपछि। यहाँ गाडीलाई छोडिदिनुहोस्, गाडी आउँदैछ, गाडी जानुहोस्, गाडी जानुहोस्, गाडी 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 गाडी।
ल है, चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। ए लै लै, ए लै लै भन्नु त सर, ए लै लै भन्नु न, ए लै लै जय माटो नि लै लै। ल है हजुर, ल नमस्ते। लु ए ल है,
ओ साथी, साथीले झन्डै यहाँ हानिदियो त हौ, नगरौँ न त्यसरी यार। एकछिन है, जाम भयो, जाम भयो, ल कोही बात छैन, मुजीको दाँत छैन।
माटो छ हजुर, होइन यहाँ राख। ल हात मिलाउँ हजुर, चुनाव चिन्ह माटो। काम गर्नेले काम गर्नेलाई चिन्नुपर्छ। मैले तपाईँलाई चिनेँ, तपाईँ मलाई चिन्नुभयो, यतिमा भइहाल्यो। ल देशको मायाले, अरू केही होइन, देशको मायाले भन्नु न।
हजुर, देशको मायाले।
देशको मायाले, माटोको मायाले भन्नु त नानी। हस् धन्यवाद। ल यो लानु ल, thank you है
ए दिँदै रहेछ। दर्शकहरू यसरी भोट माग्ने काम भइरहेको छ। अहिले प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ र प्रचार प्रसारलाई चाहिँ तीव्र गतिमा अगाडि बढिराखेको देखिन्छ। र दर्शकहरू।
लाउनु होला, लाउनु होला। ओहो ल चुनाव चिन्ह माटोमा ल है, ल माटोमा भोट हाल्नुपर्छ दाइ है, यत्रो होइन बिस्तारै सानो मात्र। मैले धन्यवाद, नमस्ते, नमस्कार। ल ल ल ल है दाइ, माटो ए ए ल हस् हस् धन्यवाद। ए अँ ल ल हात मिलाउँ। काम गर्नेले काम गर्नेलाई चिन्छ, मैले तपाईँलाई चिनेँ, तपाईँले मलाई चिन्नुभयो।
चिने।
ल हो, काम गर्नेले काम गर्नेलाई चिन्नुपर्छ।
दाजुलाई किन नचिन्नु?
ल काम गर्नेले काम गर्नेलाई नचिनेरै देश बिग्रियो है।
हजुर।
गफ गर्ने ठुलो हुन्छ कि काम गर्ने दाजु? काम गर्ने ठुलो हुन्छ कि गफ गर्ने?
हजुर हजुर नमस्कार।
काम गर्ने। त्यसो भने मै ठुलो मान्छे रहेछु। ल ल आमा, ल हजुरलाई यो कता? ए सर नमस्कार हजुर। चुनाव चिन्ह माटो भन्दै हाँस्दै गाउँदै नाच्दै आइपुग्नु छ। म हरेक समय गाइराखेको नाचिराखेको टिका नलाउने ल चुनाव चिन्ह माटो यस्तो छ है मेरो।
राम्रो लाउनु झरिगयो भने पनि हातमा यो हो नि त।
ल है त, धन्यवाद, नमस्ते भान्जा।
अस्ति नवीनको बालिनले फ्याँकिदियो त नि, ल्याम्मै लाएर यस्तै नभएर फ्याँकिदिएको त नि, मेरै जस्तो थियो।
आऊ वान मोर for you. नमुना नमुना पत्र। ए ल है, ल है, चुनाव चिन्ह माटो है।
कोही बात छैन। कुदी गयो त साथी त?
मलाई थाहा छैन त, लाग्यो म को हो? हो र
टोलीहरूले फेरि सानो नानीलाई सोध भनेर मुद्दा हालिदिन्छ है।
त्यस्ता नाथे मुद्दा, मुद्दा नाथे मुद्दा, नाथे मुद्दा भन।
गाह्रो पो छ त यो त। नाथे मुद्दा होइन, नाथे मुद्दा।
को अरे उहाँ? उहाँ को अरे? होइन होइन, उहाँ अहिले टिका हो, हर्क साम्पाङ हो। चिन्नुहुन्छ उहाँलाई? ल।
हर्क साम्पाङ कस्तो लाग्छ? राम्रो लाग्छ? पहिले पनि देख्नु भएको थियो? अन्य केटाहरू फेरि हो। आम्मा,
हस्, धन्यवाद, धन्यवाद सरलाई, धन्यवाद है। तपाईँहरूबाट धेरै कुरा सिक्नुपर्ने छ हौ है। मानव सेवा आश्रम
आश्रम पो रहेछ त, मानव सेवा आश्रममा, मानव सेवा आश्रममा पनि
भन्ने कुरै भएन, मैले पनि केही भनिनँ। ल एउटा सानो है त, धन्यवाद। अत्यन्तै धेरै, अत्यन्तै धेरै सेवा भाव, अत्यन्तै धेरै मानव सेवा र भक्तिबाट म है त। ल मैले केही भनिनँ, अरू चुनाव चिन्ह दिइराखेँ होइन, अरू सबै तपाईँलाई थाहा छँदैछ होइन। ल भान्जालाई पनि यो छोडिराख्छु एउटा है। ल ल सर लागेँ, ल निरन्तर सेवा गरिरहनु होला है। हस्, धन्यवाद, नमस्ते।
हर्क साम्पाङ मनपर्छ होइन नानी? देशको राम्रो मान्छे है, मान्छे राम्रो छैन, विचार राम्रो छ, विचार राम्रो उहाँको होइन।
हुन्छ, धन्यवाद।
पहिलाको चुनाव जस्तै आगामी चुनावमा पनि सफलता
यहाँ पो टाँस्नु पर्ने त होइन।
ठिक छ, पक्कै पनि धरानको विकास पक्कै पनि गर्नुहुन्छ, राम्रो गर्नु,
बिचरा बिचरा
अवश्य अवश्य,
सबभन्दा राम्रो पानीको लागि गर्नुहोस् न भन्दा राम्रो।
पानी खुवाउनु भएको छ।
हामी त्यसमा भन्दा खुसी कहिले पनि हुँदैनौँ।
ओके। हो, पानी सबैभन्दा ठुलो कुरा हुन्छ।
हजुर, पानी, हस्,
मैले जति सकेको मेयर भएर गरेँ, अब माथि गएर पनि म पानीको बारेमा धरानको पहिलो प्राथमिकता पानी।
हजुर,
मैले ताकेको छु, कहाँ ताकेको छु त्यहाँबाट म पानी ल्याइछाड्छु।
पानी एकदम। हस्, हजुरलाई यसको लागि धेरै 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 एकदम धेरै धेरै शुभकामना।
म अरू जस्तो गफमा सीमित मान्छे होइन नि, त्यो चिज हो।
हजुर,
ल साह्रै खुसी लाग्यो स्वागत सम्मानको लागि र हुन्छ ल, हस्
हस्, हस्।
सपनामा देखिरहेको थिएँ
धन्यवाद। ल सपनामा देख्नुभयो है आम्मामामामा,
अझै अघि भर्खर
सपनामै देख्नु आमा कस्तो नि।
साँच्ची भनेको।
अब अर्को एउटा सपनामा पनि देख्नु ल।
सपनामा देखिरहेको थिएँ क्या,
हस् धन्यवाद, सन्चै हुनुहुन्छ?
बसिरहेको
ल
तिनवटामा है, जहाँ भए पनि
होइन होइन, 1 2 3 नभन्नु न, सुईदेखि यहाँ हेर्नु भन्नु क्या, सुईदेखि एक स्टेप माथि यहाँ छ भन्नु न। 1 2 3 भन्दा तिनटै फेरि गलत नगर्नु है।
जे भए पनि अञ्जुलीको माटो
उहाँले त गर्नुहुन्न, तर कतिले चाहिँ त्यस्तो गरिदिन्छ फेरि।
एकदम धेरै धेरै है, पहिलाको जस्तो हजुरको सफलता एकदम पक्का।
है त। अवश्य हजुर है। ल हस् धन्यवाद, म लाग्छु अहिले।
तपाईँहरूको मात्रै आशा होइन नि, अझ तपाईँहरूको परिवारको आफ्नो आफन्तको
ल फेरि अर्को एउटा सपनामा पनि देख्नु। हुन्छ म आउँछु, नमस्कार। ल हुन्छ, हस् धन्यवाद। तपाईँको पनि जित होस्, मेरो जित तपाईँको जित, तपाईँको जित मेरो जित। ल चुनाव चिन्ह माटो यस्तो छ मेरो। ल थाहा भएको कुरा हो, धेरै भन्नै परेन। ल शुभकामना। ल ऊ देखायो, इजी एजुकेसन देखाउनु भयो।
चुनाव चिन्ह माटो
बाटो अलिकति
कता ए भान्जी माटो चुनाव चिन्ह।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
एकचोटि फोटो खिच्छु है।
ल ल आउनु भान्जा, चुलचुल, ल चुलचुललाई पनि,
नमस्ते भनिदेऊ। समाउ समाउ।
चुलचुललाई पनि
टिका त हुन्थेन।
यो हो।
हुन्छ हुन्छ, ठिकै छ ठिकै छ ठिकै छ।
यता फर्वर्ड, यता फर्वर्ड।
अरे दाइ पो रहेछ यार। आम्मामा, के हो दाइ अनि यार, के गर्दै हुनुहुन्छ?
के हो?
मेरो पुरानो दाइ पो आइपुग्नु भएछ यार।
नमस्कार।
ल खुसी लाग्यो।
नमस्कार नमस्कार।
खुसी हुनुहुन्छ?
ए ल है।
चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो नानी।
पुरानो साथी हो क्या,
ल है ल।
दैव संजोग आज भेट भएछ दाइसँग। ल खुसी लाग्यो। के गर्दै हुनुहुन्छ दाइ अहिले?
ठिकै छ। म अहिले घरतिरै यसो ए अब रुङ्ग्यो, घर रुङ्ग्यो बस्यो।
दोकान तपाईँकै हो? ए ल, भोट चाहिँ यसपालि केलाई?
अब यी हाम्रो त गुड छँदैछ नि।
यो त बिर्सिनु हुँदैन है।
हाम्रो त माटो छँदैछ नि।
हो, उहाँ त आफ्नो पुरानो आफ्नै पार्टी हो नि त, नयाँ भइसक्यो फेरि, पुरानो थियो नयाँ भइसक्यो।
एउटा सानो मेरो चिनो यहाँ छोडिरहेको छु। ल, चुनाव चिन्ह माटोमा देश बनाउने बाटोमा है, चुनाव चिन्ह माटोमा देश बनाउने बाटोमा सर। ल, thank you so much. Where is my अबिर? ल, यहाँलाई सानो गुड गरेँ। ल, मलाई काम गर्ने मौका दिनुपर्छ धरानी जनताले। काम गर्ने मौका दिनुहुन्छ दाइ?
दिन्छौँ नि हामीले, दिने हो दिने हो।
साँच्ची हो? मेरो स्टिकर बोक्नु एकजना।
माटोमा है, माटोमा
हाम्रो साउजी खोइ हो।
जय माटो,
जय माटो, जय माटो, जय देश।
जय माटो, जय माटो। ल सोरामा भोट माग्दैछौँ हाम्रा दिदीबहिनीहरू भोट मागिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ।
हिँड्दैछौँ, सबैले भोट दिनु होला।
ल आउनु ल।
यता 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 यता।
नमस्कार नमस्कार। हस्, धन्यवाद। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो।
सधैँ सधैँ विजय होस्।
ल हस्, धन्यवाद। नमस्ते। कति धेरै माया गरेको, कति धेरै माया गरेको।
देख्यौ सानो हर्क साम्पाङ भन्थ्यौ नि, देख्यौ बाबा?
म त साह्रै धेरै माया गर्नुभयो त। ल हस्, ल धोपीले पनि दुःख पाएछ, ल ल फुलले पनि दुःख पायो है।
माया गरेर यहाँसम्म, यहाँ अब यहाँदेखि पनि माथिसम्म आशा राखेको छु। ए टिका पनि हो।
म लगाइदिन्छु हजुरहरूलाई, मेरो छ निधारमा। ल शुभ रहोस्, तपाईँहरूको जित होस्। तपाईँहरूको जित नभई मेरो जित हुने होइन। सुरुमा तपाईँहरूको जित होस् ल, अनि मेरो जित हुन्छ। चुनाव चिन्ह माटोमा,
हो त, हुनु त पर्छ, हुनुपर्छ।
ल ल चुनाव चिन्ह माटोमा है, म सानो टिका लगाइदिन्छु अनि एउटा केही कुरा भनिराख्छु ल। भयो होला, भयो होला। चुनाव चिन्ह माटोमा भान्जाहरू, चुनाव चिन्ह माटोमा देश बनाउने बाटोमा कता कता हो नि। लै लै ल है, चुनाव चिन्ह माटोमा है, ल ल ल भविष्यको बाटोमा चुनाव चिन्ह माटोमा। ल सरलाई पनि अलिकति है, ल ल हस् हस् धन्यवाद।
सबैले लगाइदिनु भएको लु म पनि आमा जस्तो मान्छेले मेरो आशीर्वाद छ।
चुनाव चिन्ह माटोमा माटोमा है, ल सबैको भयो नि।
ल तपाईँको निधार पनि ल्याउन सानो ठुलो गरिराख्छु। ल अब केही कुरा सुनाउँछु है।
सर, एउटा फोटो खिचौँ न सर, एउटा फोटो खिचौँ।
अलिक उता जाउँ न, अलिक उता जाउँ।
एकछिन एकछिन, म केही बोल्छु ल। एउटा सानो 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 ल अब यो एकछिन यता आऊ, तिमी यता आऊ एकछिन। हजुर नमस्कार। ल।
तर यसपालिको चुनावमा दाइले जित्नुपर्छ। दाइ भनेको एउटा राम्रो मान्छे।
दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ आजको चुनावमा म र तपाईँहरूसँग आज म आजको कार्यक्रमदेखि धरान 4 अनलाइन खबरदेखि म बिदा माग्ने अनुमति माग्दै आजको कार्यक्रमको अन्त गर्ने घोषणा गर्दछु। हस् त, धरान 4 अनलाइन खबर।